मेरा प्यारा साथी, हेर पृथ्वीमा मानिसहरू दुष्ट र अधर्मीहरू हुनेछन्। तिमीले पृथ्वी भ्रमण गरेर लोक कल्याणको अत्यन्तै राम्रोसँग तिमीले काम गर्नुपर्छ। अनि त्यति भन्ने बित्तिकै सारा संसारमा उद्धवजी बिन्ती गरेर भगवानसँग भन्न लाग्नुहुन्छ अरे, प्रभुजीका पाउमा परी उद्धव हातलाई जोडी, प्रभुजीका पाउमा परी उद्धव हातलाई जोडी, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। प्रभुजीका पाउ परी उद्धव हात जोडी, प्रभुजीका पाउ परी उद्धव हात जोडी, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। प्रभुजीका पाउ परी उद्धव हात जोडी, प्रभुजीका पाउ परी उद्धव हात जोडी, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। जय हो। प्रभुजीका पाउमा परी उद्धव हात जोडी, प्रभुजीका पाउमा परी उद्धव हात जोडी, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। प्रभुजीका पाउमा परी दुवै हात जोडी, जान्नु सुन्नु केही छैन हरे हरे, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। हरे हरे, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे। हरे हरे, जान्न सुन्नु केही छैन बिन्ती गर्छु हरे। भगवानले यस्तो भनेपछि अब तिमी ईश्वरमा मन लगाऊ दिएर ब्राह्मण दत्तात्रेयको उदाहरण दिएर सम्झाउन लाग्नु भएको छ। मेरो उद्धव, हाम्रा एकजना यदुले एक अद्भुत ब्राह्मणसँग भेट हुँदा धेरै ज्ञानहरू पाएका थिए। अवधूतबाट ज्ञानका कुरा सुनेर यदुले यो सब ज्ञान तपाईँलाई कसरी भयो भनेर सोधनी गर्दाखेरि मेरा 24वटा गुरुहरू हुनुहुन्छ, त्यो 24वटा गुरुहरू उनैबाट मैले ज्ञान पाएँ। उनले 24 गुरुको नाम बताए। गर्नुहोस् है हजुरहरूले पनि 24वटा गुरुको नाम। 1 नम्बरमा पृथ्वी, 2 नम्बरमा वायु, 3 नम्बरमा आकाश, 4 नम्बरमा जल, 5 नम्बरमा अग्नि, 6 नम्बरमा चन्द्रमा, 7 नम्बरमा सूर्य, 8 नम्बरमा परेवा, 9 नम्बरमा अजिङ्गर, 10 नम्बरमा समुद्र, 11 नम्बरमा पुतली, 12 नम्बरमा माहुरी, 13 नम्बरमा हात्ती, 14 नम्बरमा मलिने मानिस, 15 नम्बरमा हरिण, 16 नम्बरमा माछा, 17 नम्बरमा पिङ्गला नामको वेश्या, 18 नम्बरमा कुरला नामको चरो, 19औं नम्बरमा बालक, 20औं नम्बरमा कुमारी, 21औं नम्बरमा मिस्त्री, त्यसपछि 22औंमा सर्प, 23औंमा माकुरा र 24 नम्बरमा कुम्मल नामको कोटी। उनले भने मैले अब पृथ्वीबाट के के पाउनु, म सबैको वर्णन गर्छु है, एकादश स्कन्धको विशेष। उनले भने मैले धैर्य र क्षमाको शिक्षा पृथ्वीबाट पाएको छु। खराब मानिसको सङ्गत नगर्ने, पृथ्वीबाट सहने शिक्षा चाहिँ मैले पृथ्वीबाट पाएको छु भन्नु। हे प्रभु, खराब मानिसको सङ्गत नगर्ने, उसको अवगुण नसिक्ने ज्ञान मैले वायुबाट पाएको छु। हावाले के गर्छ? राम्रो पनि लिएर आउँछ, नराम्रो पनि लिएर आउँछ। हे प्रभु, त्यो हावाबाट पाएँ। हे परब्रह्म, आकाशबाट शून्य भएर बस्नुपर्छ भन्ने मैले जाने। हे प्रभु, मधुरवासी लोक र पावन हुनुपर्छ भन्ने ज्ञान मैले जलबाट पाएँ। समुद्रको जल एकनासले बग्दछ, त्यो ज्ञान मैले जलबाट पाएँ। अग्निको तेजलाई कसैले दबाउन सक्दैन भन्ने जे पायो त्यो खाए खुसी रहन्छ। प्रभु, अग्नि नखाने चिज छैन, त्यसैले अग्निबाट मैले त्यो ज्ञान पाएँ। जसरी चन्द्रमाको कला घट्छ र बढ्छ, त्यसै गरी मानिस पनि जन्मनु र मर्नु दुब्लाउनु पर्छ। यो शरीरको धर्म रहेछ भन्ने, आत्माको होइन भन्ने ज्ञान मैले चन्द्रमाबाट थाहा पाएँ। जसरी सूर्यले आफ्नो किरणले पृथ्वीको जल खिचेर समयमा वर्षा गराउँछन्, त्यसै गरी योगी पुरुष इन्द्रियद्वाराबाट विषयको ग्रहण गर्दछन् र समय आएपछि त्याग्छन्। यो ज्ञान मैले सूर्य नारायणबाट थाहा पाएँ। बच्चाको आसक्तिले जालमा परेको परेवाको जोडीलाई देख्दाखेरि परेवाले ग्रहण नगरी एकाकी हुन उचित छ भन्ने ज्ञान मैले परेवाबाट थाहा पाएँ। मिले खाने नमिले पनि सन्तोष हुने ज्ञान मैले अजिङ्गरबाट थाहा पाएँ। साधक सदा सर्वदा प्रसन्न र गम्भीर हुनुपर्छ, मन लागेको बेलामा बोल्नुहुन्न भन्ने ज्ञान समुद्रबाट थाहा पाएँ। देख्दा सुन्दर वस्तुप्रति आकर्षित हुन नहुने जान ज्ञान पाएँ। धेरै सम्पत्ति जम्मा गर्दाखेरि पुतलीबाट राम्रो चिजमा आसक्ति हुनुहुन्न भन्ने ज्ञान मैले त्यहाँबाट थाहा पाएँ। राम्रोमा धेरै आसक्ति भने मरिन्छ, पुतलीले त्यो बत्ती राम्रो देखेर झुम्मिन्छ, त्यहीँ मर्दछ। हे मेरो भगवान, त्यसैले धेरै सम्पत्ति जम्मा गर्दा एक दिन आफ्नो पनि नाश हुन्छ भन्ने ज्ञान मैले माउरीबाट थाहा पाएँ। माउरीले के गर्छ? फुलको रस ल्याउँछ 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 ल्याउँछ, जम्मा गर्छ, खाने बेला भएपछि अर्कैले चोरिदिन्छ। त्यसैले धन धेरै जम्मा गर्नु हुँदैन। छ बाँकी छ भने अझ भोलि दिनसम्म बाँकी छ, यहीँ नै ल्याएर चढाइदिनु होला। मेरो भगवान, यति भनेपछि अनि यसैको साथमा काठको नक्कली हात्तीले देखेर बन्धनमा परेको हात्तीलाई देखे स्त्री आसक्त हुनु हुँदैन भन्ने ज्ञान मैले कन्जुसाइ गरेर आर्जन गरेको धन दान धर्म र परोपकारमा खर्च नगर्दा एक दिन त्यो धन अर्कैले हरण गर्छ भन्ने ज्ञान मरिने मानिसबाट थाहा पाएको छु। हे प्रभु, मरिने मानिसको साथसाथैमा धन कमाए कमाए कन्जुस गरेर धर्ममा पनि लाउँदैन, केमा पनि लाउँदैन भने त्यो धन त्यत्तिकै खेर जान्छ, त्यो त खोटो सामान हो भन्ने ज्ञान मैले त्यो मह झिक्ने मानिससँग त्यो ज्ञान मैले थाहा पाएँ। यति भनेपछि मधुर स्वरमा मुग्ध भएको मृगलाई ब्याधाले मारेको देख्दा मधुर ध्वनि हानिकारक रहेछ भन्ने ज्ञान हरिणबाट थाहा पाएँ। त्यसैले राम्रो स्वर राम्रो ध्वनिमा धेरै दिन आसक्ति हुनुहुन्न। हाम्रो नि 7 दिन भइसक्यो, भोलि त जानै पर्छ। जति भने नि के गर्नु, मिठो लागिरहेछ, यो ठाउँमा बस्न मन लागिरहेछ, अत्यन्तै राम्रो छ, मण्डप पनि छोड्ने मन छैन, तर धेरै बस्नु हुँदैन, शास्त्रको नै नियम छ। यसै कारणले गर्दाखेरि सानो मासुको टुक्राको लोभले गर्दा पल्छीमा परेको मासु देख्दा मिठो कुरामा लोभिनु हुन्न, मिठो धेरै खानुहुन्न, थोरै खाने, सबैलाई बाँडेर खानुपर्छ भन्ने ज्ञान मैले त्यो माछाबाट थाहा पाएँ। प्राचीन समय विधनगरीमा पिङ्गला नामकी वेश्या थिए। ऊ रातभरि उपपतिको प्रतीक्षामा बस्थे, आफ्नो पतिलाई छोडेर अर्को पति पाए हुन्थ्यो भन्ने आशामा बस्दथे। मेरो भगवान, तर कोही पनि आएनन्। पछि उसलाई ज्ञान भयो, आशा ये परमं दुःखम नैराश्यम परमं सुखम, अरूको आश कहिले पनि गर्न हुन्न। हे मेरो भगवान, अरूको आश गर्न हुन्न भन्ने कुरा त्यसले वेश्यावृत्ति त्यही दिनबाट छाडे आफ्नो भनेको आफ्नै हुन्छ। त्यसै कारणले सबैलाई सच्चा मूर्ख ठानी सन्तम समीपे रमणम रतिप्रदम पिता प्रदम नित्यमेव विहाय अकामदम दुःख भयाति शोकम मोहप्रदम तुच्छमं भजन गिरा। मेरा नजिक भन्दा नजिक हृदयमा नै मेरा सच्चा स्वामी विराजमान हुनुहुन्छ, उहाँले परमात्माको सुख वास्तविक प्रेम हुनुहुन्छ, जगतको सनित्य भगवान नित्य हुनुहुन्छ भनेर धिक्कार छ। मैले उहाँलाई छाडी तुच्छ मनुष्यको सेवन गरे। यसो भन्दै बिलोना गर्न लागि यो ज्ञान मैले पिङ्गला नामको वेश्याबाट थाहा पाएँ। एउटा कुरो र पछि मासुको टुक्रो लिएर जाँदा अर्काले झम्ट्यो, मासुको टुक्रो झरेपछि मात्रै उसले सुख पायो। त्यसैले परिग्रह अर्काको आशामा बाँच्नु हुँदैन भन्ने कुरो ठिक रहेछ भन्ने कुरो मैले त्यहाँबाट कुरा र पन्छीबाट थाहा पाएँ। हे भगवान, त्यसैले एउटै लडमा रहनुपर्छ भन्ने ज्ञान मैले बालकबाट थाहा पाएँ। एक दिन कुनै कुमारीको घरमा उसलाई वर्ण गर्नका लागि केही मानिस आएछन्। चामल नभएकाले थाहा नहुने गरेर हातमा मुसलले त्यो कुमारीले धान कुट्न लागेछ घरमा। उसका हातमा चुरा छर्लङ छर्लङ बजे। उसले हातमा दुई दुईवटा चुरा मात्र राखे, तर त्यसपछि पनि आवाज आयो। अनि एउटा एउटा चुरा राख्दा पनि आएन, आवाज आएन। त्यसैले एक्लो बस्न उचित भन्ने ज्ञान कुमारीबाट थाहा पाएँ। बाण बनाउने सिकारीले यति व्यस्त थियो कि उसले अगाडिबाट राजा बाजासहित जाँदा पनि थाहा पाएको सोधेको एकाग्र हुनुपर्छ भन्ने ज्ञान मैले मिश्रीबाट थाहा पाएँ। सन्यासीले सर्पको भाँति एक्लै विचारणा गर्नुपर्छ भन्ने ज्ञान सर्पबाट थाहा पाएँ। जसरी भगवान अर्कैले रचेको सृष्टि आफै संहार गर्नुहुन्छ, त्यसै गरी माकुरोले पनि जाल बन्छ भन्छ, ती माकुराको जालमा त्यो माकुरो अल्झेर मर्छ भन्ने त्यो ज्ञान मैले माकुरोबाट थाहा पाएँ भने हे मेरो भगवान, विषय भोग केही होइन भन्ने ज्ञान माकुरोबाट थाहा पाएको छु भनेदेखि यदि प्राणी स्नेहबाट देशबाट भयबाट आफ्नो मन एकाग्र गरेर कुनै एकमा लगाउँछ भने उसका रूपमा प्रकट हुन्छ। त्यस्तै कोमलकोटीले माटाकोटी यसको रूपमा कोमलकोटी कोमलकोटी भन्दा भन्दा कोमलकोटीलाई हेर्दा हेर्दै माकुरो पनि कोमलकोटी बन्दछ, त्यो देखेर निरन्तर चिन्तन गरी ईश्वरलाई प्राप्त गरिन्छ भन्ने ज्ञान मैले कोमलकोटीबाट थाहा पाएँ। त्यसै कारणले गुरु भन्ने कुरो अत्यन्तै जानेर मान्नुपर्छ भनेर सो 24वटा गुरुको उपाख्यान ल्याएर बताइदिनु भयो अरे। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। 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 फरक पर्ला ईश्वरको विधान। फरक पर्ला ईश्वरको विधान। यसरी ईश्वरको फरक पर्ला उनीहरू सबैसँग भगवान्ले चाहिँ उद्धव अब ब्राह्मणले जस्तो विचार गरी ज्ञान प्राप्त गरेर अवश्य मोक्ष प्राप्त गर्नेछौ भनेर सबैलाई त्यो मोक्षको बाटो दिएर मेरो त्यो नरनारायण पनि फेरि पनि उद्धवजीलाई ज्ञान ध्यान दृष्टि गोचराउने दिनको लागि तयारी पर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो कृष्णचन्द्र भगवानको।